वर्तमान आर्थिक अवस्था है त, आर्थिक अवस्था। है, नेपालको वर्तमान आर्थिक अवस्थाको बारेमा हामीले छलफल गर्नेछौँ है त सरहरू। अस्ति तपाईहरुलाई कतिको याद छ, हामीहरूले चाहिँ अस्तिको चाहिँ जुन 2 दिनको क्लाससम्म छ, हामीहरूले चाहिँ हजुरलाई पढाउँदाखेरि चाहिँ कहाँसम्म पुगेका थियौँ भन्ने कुरा मैले ठ्याक्कै बिर्सिएँ होइन। नेपालको वर्तमान आर्थिक अवस्थाको कन्टिन्यू गर्छौँ हामीले है। एकचोटि हजुरहरूसँग त्यो आर्थिक अवस्थाको नोटहरू छ भने एकपटक चाहिँ यसो एकचोटि चेक गर्नु होला त तपाईँहरूले। कहाँसम्म आएको थियौँ मैले ठ्याक्कै बिर्सिएँ तपाईँहरूलाई चाहिँ होइन। ल ठिक छ, केही छैन, मैले चाहिँ कन्टिन्यू गर्छु आज है त। तपाईँहरूलाई चाहिँ अस्ति सोधेको थियो नि लाइसेन्समा, निमाविको लाइसेन्समा तपाईँहरूले कतिको याद गर्नु भएको छ त्यहाँनिर के भनेको थियो तपाईँहरूलाई थाहा छ? हेर्नु त, हो दिगो आर्थिक वृद्धि हासिल गर्ने भनेर लेखेको थियो होइन। धारा 50मा तपाईँहरूले हेर्नुभयो कि नै? सार्वजनिक, निजी र सहकारी भनेर भनेछ है। ल थोरै अलिकति तपाईँहरूलाई चाहिँ मैले जोडेँ, त्यो एकदम धेरै महत्त्वपूर्ण पनि छ आर्थिकसँग सम्बन्धित है। के भनेको छ भने तपाईँहरूको सार्वजनिक, निजी, सार्वजनिक, निजी, सार्वजनिक, निजी र सहकारी, निजी र सहकारी, सहकारी क्षेत्रको सहभागिता भनेर भनिन्छ है। सहभागिता अस्ति यही त सोधेको होइन लाइसेन्समा, प्रदेशकाल आर्थिक वृद्धि दर पढेको थियो होइन? हो हो, ठिक ठिक भन्नुभयो। सहभागिता तथा विकास मार्फत, तथा विकास मार्फत, तथा विकास, सहभागिता तथा विकास मार्फत के गर्ने भनेको थियो? उपलब्ध स्रोत साधनको है, उपलब्ध, अस्तिको प्रश्न है, स्रोत साधनको के गर्ने? उच्चतम प्रयोग, उच्चतम प्रयोग है, उच्चतम प्रयोग गरी तीव्र आर्थिक वृद्धि हासिल गर्दै, तीव्र आर्थिक वृद्धि, तीव्र आर्थिक वृद्धि है। यो तपाईँहरूको चाहिँ अस्ति भर्खर सोधेको प्रश्न पनि हो। के छ? दिगो तीव्र आर्थिक वृद्धि हासिल गर्दै दिगो आर्थिक विकास गर्ने भनेर भनेको चाहिँ गर्दै दिगो आर्थिक वृद्धि गर्ने, सरी दिगो आर्थिक वृद्धि गर्ने, दिगो आर्थिक विकास गर्ने, आर्थिक विकास गर्ने लक्ष्य रहेको छ, उद्देश्य रहेको छ हैन। सामान्य लाइसेन्समा यति धेरै अप्ठ्यारो एकदम डिपबाट सोधिएको है साथीहरू। यो चाहिँ दिगो आर्थिक विकास गर्ने, दिगो आर्थिक विकास गर्ने है, त्यहाँनिर भनेको छ दिगो आर्थिक विकास गर्ने, दिगो तीव्र आर्थिक वृद्धि हासिल गर्ने भनेर भनेको छ है। दिगो आर्थिक विकास गर्ने, आर्थिक विकास गर्ने आर्थिक उद्देश्य लिएको छ, उद्देश्य लिएको छ भनेर भने चाहिँ यहाँनिर यहाँ नेपालले भनेर अगाडि लेख्ने है, ठिक छ, केही छैन यहाँ। नेपालले धारा कति?
धारा 50मा छ यो कुराहरू। तपाईँले मैले चाहिँ तपाईँहरूलाई त्यहाँनिर नेपालले कस्तो खालको अर्थतन्त्र अवलम्बन गरेको छ भनेर भनेको थिएँ नि। तपाईँले एकपल्ट गएर धारा 50मा गएर तपाईँले पढ्नुभयो कि भएन? त्यहाँनिर समाजवाद उन्मुख अर्थतन्त्र अवलम्बन गरेको छ भनेर भनेको छ भनेको थिएँ नि मैले। तपाईँले उपधारा 3मा गएर हेर्नुभयो कि नै 50को? त्यहीँनिर भनेको छ तीव्र आर्थिक वृद्धि है, तीव्र आर्थिक वृद्धि के त हासिल गर्दै दिगो आर्थिक विकास गर्ने उद्देश्य छ क्या यसको चाहिँ। तीव्र आर्थिक विकासको सरी आर्थिक वृद्धिको मार्फत, वृद्धि मार्फत दिगो आर्थिक विकास गर्ने, त्यही सोधे हो अस्ति प्रश्नमा। सार्वजनिक, निजी र सहकारी क्षेत्रको परिचालन गरेर नेपालले कस्तो खालको चाहिँ के त उद्देश्य लिएको छ, आर्थिक उद्देश्य लिएको छ भनेर सोधेको थियो, हो कि होइन? लाइसेन्समा यो प्रश्न सोध्नु भनेकै गाह्रै प्रश्न हो है साथी। मावि तहको चाहिँ कम पनि छैन फेरि, होइन? ल यो एकदमै ख्याल गर्नु होला, हजुरहरूले अध्ययन पनि गर्नु होला घरमा। विषयवस्तुहरू पढ्दाखेरि संविधानका कुराहरू, यो आर्थिकसँग सम्बन्धित विषयवस्तुहरू सबै मैले तपाईँहरूलाई जति कुराहरू चाहिँ ल्याएको छ त्यो कुराहरू तपाईँहरूलाई मैले राखिदिइराखेको छु है, नयाँ नयाँ अपडेटेड कुराहरू। जस्तै अस्ति मैले चाहिँ नेपालले कस्तो खालको अर्थतन्त्र अवलम्बन गरेको छ भनेर के त समाजवाद उन्मुख अर्थव्यवस्था चाहिँ अवलम्बन गरेको छ भनेर लेखेको थिएँ। त्यहाँ गएर तपाईँले एकचोटि हेर्नुभएको भए यो आर्थिक विकास गर्ने चाहिँ उद्देश्य भन्ने कुरा चाहिँ सरी दिगो आर्थिक विकास गर्ने उद्देश्य चाहिँ तपाईँहरूले पढ्न पाउनुहुन्थ्यो होला। हुन त तपाईँहरू माविको चाहिँ लाईसेन्स निकालिसक्नु भएको छ, तर हामीले नेग्लिजेन्स चाहिँ गर्नु हुँदैन, त्यस्ता कुराहरू फेरि पनि सोधिदिन सक्छ। के मार्फत? सार्वजनिक, निजी र सहकारी क्षेत्रको परिचालन मार्फत तीव्र आर्थिक वृद्धि हासिल गर्दै है, तीव्र आर्थिक वृद्धि मार्फत के गर्ने? दिगो आर्थिक विकास गर्ने उद्देश्य रहेको छ है। ल अर्को स्लाइडमा म गएँ। अब हामीले चाहिँ आज जिडिपी भन्ने पढेको छौँ कि छैनौँ? एकचोटि म अब आज धेरै दिन भयो तपाईँहरूलाई नपढाएको, त्यो कारणले गर्दा पनि मैले बिर्सिएँ कि। जिडिपी पुरा जिडिपी पढाएको छौँ कि छैनौँ? प्रदेशगत जिडिपी छ, त्यो कुराहरू हामीले अध्ययन गरेका छौँ कि छैनौँ भन्ने हो। अब सुरु दिनको साथीहरू को को हुनुहुन्थ्यो? ठिक छ है। जिडिपी पढेको पढ्नु भएको हो छैन पढेको भन्नुभएको छ। ल अब जिडिपीको बारेमा पढाउँ है त। छैन, ठिक छ, केही छैन। हाम्रो क्लासहरू त अब अर्को ग्रुप पनि त निर्माण हुँदैछ नि त, विष्णु सरलाई थाहा छ, हजुरहरूलाई पनि थाहा छ होइन, अर्को ग्रुप निर्माण हुँदैछ त्यति बेला है। पढ्नु भएको हो प्रदेशगत जिडिपी, प्रदेशगत जिडिपीको कुराहरू मैले ठ्याक्कै बिर्सिएँ क्या तपाईँहरूको, अब यत्रो दिन भयो है कति नै। ठिक छ, तपाईँहरूको केही भएन। ल जिडिपीको कुराहरू पढौँ है। ल प्लिज, जिडिपी कुल ग्रासको उत्पादन अहिले जिडिपी कति छ नेपालको? कुल जिडिपी अहिले कति छ? कुल जिडिपी, कुल ग्रासको उत्पादन जिडिपी कति छ? राज्यको कुल सम्पत्ति कति छ त भन्दा 57 खर्ब, 57 खर्ब 4 अर्ब, 4 अर्ब 84 करोड है। यो राज्यको कुल सम्पत्ति हो हाम्रो अहिलेको। अब प्रति व्यक्ति कुल ग्रासको उत्पादन, प्रति व्यक्ति कुल गार्हस्थ्य उत्पादन है, प्रति व्यक्ति जिडिपी भनी भनिन्छ यसलाई, प्रति व्यक्ति जिडिपी पनि भन्छ यसलाई चाहिँ। तपाईँहरूको प्रति व्यक्ति कुल ग्राहक उत्पादन अर्थात् यही जिडिपीलाई के भनिन्छ? कुल ग्राहक उत्पादन भनेर भनिन्छ। यो कति छ? 1,91,000, 1,91,000, 1,91,888। अब हजुरहरूलाई के सोध्छ त थाहा छ? यो रुपैयाँमा हो, अब हजुरहरूलाई डलरमा है। ल ठिक छ, केही छैन। ल माथि लाइन दिन्छु म, ल हजुरहरूको मागको पनि सम्बोधन गरेँ मैले। ल यो चाहिँ के हो त? यो टोटल रुपैयाँमा हो प्रति व्यक्ति जिडिपी, तर हामीलाई सोध्छ डलरमा कति छ प्रति व्यक्ति जिडिपी अहिलेको आर्थिक सर्वेक्षण 2080-81मा यसैलाई हो, यसैलाई कन्भर्ट गरेको है, होइन प्रति व्यक्ति आय फरक हो, प्रति व्यक्ति जिडिपी र प्रति व्यक्ति आय फरक हो। प्रति व्यक्ति जिडिपी 1434 अमेरिकी डलर छ। प्रति व्यक्ति आय त कति छ थाहा छ? 1456 अमेरिकी डलर छ। अनि कसरी एउटै भयो? त्यो त कुल राष्ट्रिय आयलाई जम्मा जनसङ्ख्याले डिभाइड गर्दा, नेपालको जनसङ्ख्याले डिभाइड गर्दाखेरि आउने भागफललाई के भनिन्छ? प्रति व्यक्ति आय भनिन्छ भने जिडिपी राष्ट्रको कुल सम्पत्तिलाई टोटल जनसङ्ख्याले डिभाइड गर्दा आउने भागफललाई प्रति व्यक्ति जिडिपी भनिन्छ। कुल राज्यको कुल सम्पत्तिमा प्रति व्यक्ति योगदान भनेको है यो चाहिँ 1434। अहिले जति हामीले वर्तमान आर्थिक अवस्थाको बारेमा पढ्छौँ नि, त्यो भने आर्थिक सर्वेक्षण 80-81 को डाटा नै हो है। अब सोह्रौँ योजना अनुसार कति छ त? सोह्रौँ योजनामा, सोह्रौँ योजना अनुसार प्रति व्यक्ति जिडिपी कति पुर्याउन लाग्छ? प्रति व्यक्ति जिडिपी कति पुर्याउन लाग्छ? जिडिपी कति छ? 2319 अमेरिकी डलर है, 2319 अमेरिकी डलर हो पुर्याउने लक्ष्य छ। ल तपाईँहरूले यति चाहिँ स्क्रिनसट गर्नुहोस् त। यो अहिले हामीले पढेको डाटाहरू चाहिँ आर्थिक सर्वेक्षण 80-81 हो है। यी सबै डाटाहरू हामीले 80-81 डाटाहरू पढ्नुपर्छ अहिले वर्तमान आर्थिक अवस्थामा। ल भयो, स्क्रिनसट गर्नुभयो होइन त। गत वर्षको तुलनामा प्रति व्यक्ति जिडिपीमा वृद्धि दर है, गत आवको तुलनामा प्रति व्यक्ति जिडिपीको वृद्धि दर, प्रति व्यक्ति जिडिपी कति प्रतिशतले वृद्धि भएको छ अरे? 5.7 प्रतिशतले वृद्धि भएको हो। अर्थात् गत कति थियो? गत आबमा कति थियो? गत आर्थिक सर्वेक्षण अनुसार 1389 अमेरिकी डलर है यति थियो। अहिले चाहिँ कति पुग्यो? 1434 अमेरिकी डलर पुग्यो है। त्यो चाहिँ कति हो त? 5.7 प्रतिशतले वृद्धि हो अहिले चाहिँ। अब प्रति व्यक्ति जिडिपी र प्रति व्यक्ति आय चाहिँ छुट्याउन सक्नुपर्छ है तपाईँहरूले। प्रति व्यक्ति आय भनेको छुट्टै कुरा हो। कुल राष्ट्रिय आयमा चाहिँ टोटल जनसङ्ख्याले डिभाइड गर्दाखेरि आउने भागफललाई के भनिन्छ? प्रति व्यक्ति आय भनेर भनिन्छ है। यो कुराहरूमा चाहिँ तपाईँहरू कन्फ्युजन हुनु भएन है। अब हामीले प्रदेशगत प्रति व्यक्ति कुल राष्ट्र उत्पादनमा जाउँ है। प्रदेशगत जिडिपी, प्रति व्यक्ति जिडिपी है। ल प्रदेशगत प्रति व्यक्ति जिडिपी, प्रति व्यक्ति प्रदेशगत है। यो चाहिँ कुन प्रदेशमा कति अमेरिकी डलर छ भन्ने प्रति व्यक्ति जिडिपी है त। सबैभन्दा बढी यसको फर्मुला छ, यसको फर्मुला चाहिँ तपाईँहरूले सबैजनाले चाहिँ याद गर्नु होला है। यसको एउटा फर्मुला छ 34 15 76 2 भन्ने छ है यसको।
34 15 76 2 भन्ने छ। अब यसलाई कसरी सम्झिने रे? 34 को आधा कति भनेको थिएँ मैले? 34 को आधा 17, सरी 34 को आधा 17 होइन, 17मा 2 घटाए 15, बिचमा चाहिँ 76 राख्ने भनेर भनेको थिएँ है। यसरी सम्झिने हो तपाईँहरूले, 2 घटाउने हो, 34बाट चाहिँ 2 घटाइदिने हो है, 34बाट 2 घटाइदिने हो। 34 को आधा 17बाट कति 2, सरी 34 भन्दा पनि 2। अब घोक्ने तरिका चाहिँ आफ्नो हुन्छ है साथीहरू। 17मा 2 घटाए कति 15 बाँकी हुन्छ, बिचमा चाहिँ 76, 7 र 6 76, यसरी चाहिँ सम्झिने हो है त। अब प्रदेशगत हेर्दाखेरि सबैभन्दा बढी कुन प्रदेशको छ हेर्नुहोस् त। 1 नम्बरमा बागमती प्रदेश, बागमती को कति छ? 2484 अमेरिकी डलर छ प्रति व्यक्ति जिडिपी है, 2484 अमेरिकी डलर। त्यसपछि 2 नम्बरमा छ गण्डकी प्रदेश, गण्डकीमा कति छ? 1557 अमेरिकी डलर, 57 अमेरिकी डलर। हेर्नुहोस् त, यहाँ 4 पनि दोहोरियो, 4 दोहोरिया छ, यहाँ 5 5 दोहोरिया छ होइन। यो दुईवटा मात्रै के हो, को भन्दा बढी छ थाहा छ? 2434 अमेरिकी डलर भन्दा समग्र राष्ट्रको हो नि त, यो त कुल राष्ट्रको भन्दा बढी छ। यो साइन भने चाहिँ माविको सरहरूले पक्कै पनि बुझ्नुहुन्छ होला। यो भनेको दुईवटा प्रदेशको अर्थात् बागमती प्रदेश र गण्डकी प्रदेशको मात्रै समग्र राष्ट्रको 1434 अमेरिकी डलर भन्दा बढी छ भन्ने कुरा अर्थ जनाउँछ यसले। अरू सबैको कम छ है। जस्तै कोशी प्रदेश 3 नम्बरमा फर्मुला अनुसार कोशी प्रदेश, कोशीको कति छ? कोशीको 1336 अमेरिकी डलर, 1336 अमेरिकी डलर। त्यसपछि लुम्बिनी प्रदेश, लुम्बिनी प्रदेशको कति छ? लुम्बिनी प्रदेशको चाहिँ 1559 अमेरिकी डलर। अब यहाँनिर हेर्नुहोस् त, यहाँ 5 दुईटा दोहोरिया थियो, यहाँ पनि 3 दुईचोटि दोहोरियो, फेरि यहाँ पनि 5 दुई पटक दोहोरिया छ। अब सिङ्गल प्रदेशको सोध्यो भने नि हामीलाई बाल, किनभने दोहोरिया छ, त्यो दोहोरिएको अङ्क चाहिँ खोज्दै जाने हो हामीले। त्यसपछि हाम्रो लुम्बिनी प्रदेशपछि चाहिँ कुन आउँछ त? 5 नम्बर प्रदेशपछि सुदूरपश्चिम प्रदेश, सुदूरपश्चिम प्रदेश है। 5 नम्बरमा सुदूरपश्चिम मात्रै लेखेँ मैले, प मात्रै लेखेँ। यसको 4वटा एक छन्, हेर्नुहोस् त, यो पनि दोहोरिया छ यहाँनिर, हो कि होइन? यहाँ पनि एक चाहिँ 4 पटक दोहोरिया छ। फर्मुला आएपछि अनि तपाईँहरूले त्यहाँ सम्झिन सजिलो हुन्छ। त्यसपछि कर्णाली प्रदेशको आउँछ 1066। कर्णालीको कति छ? 1066 भने चाहिँ यहाँ पनि 6 दोहोरिएन र। अन्तिममा छ 7 नम्बरमा मधेस प्रदेशको, मधेस प्रदेशको चाहिँ 892। नाम चाहिँ 2 नम्बर प्रदेश, जिल्ला चाहिँ 8 भनेर सम्झिने है। अनि 8को बिचमा चाहिँ 8 भन्दा बढी कुन त 9 होइन। अब यसरी चाहिँ तपाईँहरूले सम्झिनु हो भने चाहिँ आउँछ। सबैभन्दा बढी बागमती प्रदेश, गण्डकी प्रदेश, कोशी प्रदेश, लुम्बिनी, सुदूरपश्चिम, कैलाली, मधेस। यिनी चाहिँ के हुन् त भन्दा कुन, सरी यहाँ अलि माथि नै गयो क्यारे होइन, यो सर्लक्क यो चाहिँ के हो त 1434 अमेरिकी डलर भन्दा कम। अब यत्रो साइन देखाएको तपाईँले म्याथमा चाहिँ बुझ्नुहुन्न म्याथमेटिकल हिसाबले भने म यसको जिम्मेवार हुँदैन है सरहरू। दुईवटा प्रदेशको मात्रै के छ त समग्र राष्ट्रको भन्दा बढी छ भने अरू जम्मा 5वटा प्रदेशहरूको समग्र राष्ट्रको भन्दा कम छ। यो स्क्रिनसट गरेर राख्नुहोस् ल। अब हामी कुल राष्ट्रिय आयमा जाउँ है। ल अब लुम्बिनीको कसरी कम भयो भन्ने कुरा चाहिँ अब यो मैले जान्ने कुरा होइन, निकाल्यो त अब के गर्नु त मैले, मेरो दोष होइन किन कम भयो भने। अब पर्यटन पर्यटकीय क्षेत्रहरू कम छन्, उत्पादन कम भयो यहाँको अन्यत्रको तुलनामा होइन। लुम्बिनी 1559 अमेरिकी डलर हेर्नुहोस् त, लुम्बिनीको कम हो। अब यसका कारणहरू अन्य धेरै कारणहरू छन्, अब यसका मात्रै नभनौँ।
फेरि मैले एउटा मात्रै कुरा गरेँ भने अहिले राजनीतिक प्रतिशोध आउन सक्छ, कतै न कतैबाट राजनीतिक गन्ध आउँछ यस्ता विषयहरूमा, त्यही भएर नबोलौँ होइन, हामीले घोक्ने काम गर्ने अरू केही पनि छैन है। 34 15 76 2, 34 को आधा 15, सरी 34 को आधा 17, 17मा 2 घटाए 15, बिचमा 76 भनेर राख्ने। अब तपाईँहरूले अगाडिको अक्षर घोक्नुहुन्छ भने केही भएन, मैले यो चाहिँ स्क्रिनसट गर्नुहोस् भनेर गरिसक्नु भयो होला। अब हामी कुल राष्ट्रिय आयमा जाउँ। कुल राष्ट्रिय आय, कुल राष्ट्रिय आय अर्थात् जीएनआईमा जान्छौँ है हामीहरू। अर्थात् यसलाई के भनिन्छ? जीएनपी पनि भनिन्छ। यसलाई के भनिन्छ? Gross national income, gross national product, अर्थात् यो एउटै हो यसको है, ठिक छ। ग्रस नेसनल इन्कम अर्थात् लेखिदिउँ क्या हो, ग्रस नेसनल इन्कम अर्थात् यो प्रोडक्ट भनेर है। अब हेरौँ विभिन्न लक्ष्यमा यो यही हो। अब विभिन्न लक्ष्यमा प्रति व्यक्ति आय, बल्ल अब प्रति व्यक्ति आयतिर आयो है हामीहरू चाहिँ। अघि नै सोध्दै हुनुहुन्थ्यो नि कुन चाहिँ साथीले प्रति व्यक्ति आय र प्रति व्यक्ति जिडिपी भने एउटै होइन र सर भनेर भन्नुभएको थियो, फरक विषय हो। कुल राष्ट्रिय आयमा चाहिँ के हुन्छ त भन्दा टोटल जनसङ्ख्याले डिभाइड गर्दाखेरि के आउँछ? प्रति व्यक्ति आय भन्ने आउँछ। यसैलाई हामीले के भन्छौँ? प्रति व्यक्ति आय अर्थात् प्रति व्यक्ति कुल राष्ट्रिय आय भन्छौँ यसलाई है। प्रति व्यक्ति आयलाई के अरे? प्रति व्यक्ति कुल राष्ट्रिय आय, प्रति व्यक्ति कुल राष्ट्रिय आय, कुल राष्ट्रिय आय है। जसरी पनि प्रश्न सोधिन सक्छ, तपाईँहरूले चाहिँ बुझ्न पर्यो यति मात्रै हो कि प्रति व्यक्ति आय र प्रति व्यक्ति कुल राष्ट्रिय आय भनेको एउटै हो। कुल राष्ट्रिय आय अहिले चाहिँ यो आर्थिक सर्वेक्षणले चाहिँ देखाएको छैन, किन देखाएन अब त्यसको जवाब मैले कहाँबाट ल्याऊ होइन। विभिन्न लक्ष्यमा भनेर चाहिँ मैले 15औं योजनाको आधार वर्ष, 15औं योजनाको आधार वर्ष, योजनाको आधार वर्ष कुन वर्ष? 2075-76 है। कति थियो भन्ने देखाउनलाई मात्रै हो यो चाहिँ है। त्यसपछि 15 योजनामा कति थियो लक्ष्य? 15 योजना म यसरी लेख्छु है, अब तपाईँहरूले चाहिँ बुझ्नु होला। 15 योजनाको लक्ष्य कुन वर्ष हो, कुन आर्थिक वर्ष? 2080-81 होइन। 15 योजनाको अन्तिम वर्ष यता हो नि है। त्यसपछि हालको अवस्था, हालको भनेपछि कुन आर्थिक सर्वेक्षण, हालको अवस्था ए आर्थिक सर्वेक्षण 2080-81, 80-81 है। त्यसपछि 16औं योजना, म थोरै यहाँनिर अलिकति तल आएँ है। 16औं योजना, 16औं योजना दिगो विकास। तपाईँले दिगो विकास भन्ने पढ्नुपर्छ, एकदमै धेरै आएको कुरा हो यो दिगो विकास। कहिलेसम्ममा? 2086-87, पोहोर साल महावीरलाई सोधे यही होइन त, दिगो विकासको लक्ष्य कहिलेसम्म हासिल गर्न सक्ने भनेर भनेको छ भनेर 2087 सम्ममा। आर्थिक वर्ष भन्दाखेरि 86-87 र वर्ष मात्रै भन्यो भने 87 सालसम्म दिगो विकास। यो चाहिँ दीर्घकालीन सोच भनेर भन्ने छ, दीर्घकालीन सोच है, दीर्घकालीन सोच कहिलेसम्म? 2101 सम्ममा है। यो हजुरहरूले बुझ्नुहुन्छ, 2101 हो यो। अब लक्ष्यहरू हेरौँ, कति कति पुर्याउनु लक्ष्य छ त भन्दाखेरि 1047 अमेरिकी डलर कहिले थियो त भन्दा यहाँभन्दा अगाडि चाहिँ 1047 अमेरिकी डलर थियो, जुन चाहिँ 15 योजनाको आधार वर्षमा। यो परीक्षामा सोधिसकेका कुराहरू पनि छन् है, एकदमै ख्याल गर्नुपर्ने योजना। प्रति व्यक्ति आए त्यसपछि 16 योजनाको लक्ष्यमा कति थियो? 15 योजनाको 1595 अमेरिकी डलर, तर यो चाहिँ पुरा हुन सकेन। 15 योजना भन्यो, 15 योजना सकिसक्यो, 16 योजना लागू भइसक्यो। हालको अवस्थामा कति छ? 1456 अमेरिकी डलर। अब तपाईँहरूले पढ्नुपर्ने भनेको यही हो, यही हो साथीहरू है, एकदमै महत्त्वपूर्ण। अहिले चाहिँ तपाईँहरूले 1556 अमेरिकी डलर चाहिँ प्रति व्यक्ति आइरहेको छ है। प्रति व्यक्ति जिडिपी चाहिँ 1456, 1456 है, 1434 चाहिँ के हो त? जिडिपी हो, प्रति व्यक्ति जिडिपी। 16 योजना के छ? 2351 अमेरिकी डलर। दिगो विकासको लक्ष्य अनुसार कति छ? यो पोहोर साल सोधेको पनि छ तपाईँहरूलाई, 2500 अमेरिकी डलर है। त्यसै गरेर दीर्घकालीन सोचमा कति छ? 12,100 अमेरिकी डलर, 12,100 अमेरिकी डलर, 12,100 अमेरिकी डलर है। यो कुराहरू अब हामीहरूको के हो त? विभिन्न टेबल अनुसार विभिन्न लक्ष्य हो। यो सोधि पनि सकेका विषयवस्तु है साथीहरू। यो चाहिँ अब हजुरहरूले चाहिँ हेर्नु भएको छ होला होइन? अब एकै ठाउँमा राखेर चाहिँ यसरी पढाइयो भने तपाईँहरूले बुझ्नुहुन्छ, होइन भने छुट्टा छुट्टै ठाउँमा राखियो भने बुझ्नुभयो नि। यो विभिन्न लक्ष्यमा प्रति व्यक्ति आए, अगाडि सोध्दै हुनुहुन्थ्यो प्रति व्यक्ति आए, प्रति व्यक्ति आए भनेर, यही हो है। अब कसरी घोक्नुहुन्छ अब आफ्नो तरिकाले घोक्नु होला घरमा। ल न्यू स्लाइडमा गइहालेँ म फेरि। गत आर्थिक वर्षमा कति थियो अरे? गत भनेर म यहाँनिर लेखिदिन्छु, तपाईँहरूले चाहिँ सम्झिनु होला है। गत भनेर लेखाएको छ, गत चाहिँ कति थियो त? 1405 अमेरिकी डलर है। प्रक्षेपण चाहिँ 1410 अमेरिकी डलर थियो प्रक्षेपण चाहिँ। तर अहिलेको आर्थिक सर्वेक्षणले के निकालियो त्यसको डाटा? आर्थिक सर्वेक्षण 80-81 चाहिँ गत आर्थिक वर्षमा चाहिँ 1405 अमेरिकी डलर चाहिँ हासिल भयो है, हासिल चाहिँ भयो भनेर चाहिँ भनिदियो। यति कुराहरू चाहिँ हो है त। ल स्क्रिनसट गर्नुहोस् त यति कुराहरू। ल स्क्रिनसट गर्नुहोस् सबैजनाले। तपाईँहरूलाई हिजो अस्ति लाइसेन्समा, निमावि तहको लाइसेन्समा सोधेको प्रश्न एकदमै गाह्रो प्रश्न हो है। त्यो लाइसेन्समा त्यति धेरै डिपली प्रश्न नसोध्नु पर्ने हो। ल अर्कोमा जाउँ। अब विप्रेषण भन्ने छ, रेमिटेन्स भनेर भनेछ है। विप्रेषण, विप्रेषण भनेर भन्छ, जसलाई चाहिँ हामीले के पनि भन्छौँ त भन्दा रेमिटेन्स भनेर भन्छौँ है। रेमिटेन्स अलिकति तपाईँहरूलाई छिटो हुनसक्छ, आर्थिकको कुराहरू एकदम धेरै छ पढ्नुपर्ने, त्यो कारणले गर्दा पनि अलिकति चाहिँ तपाईँहरूलाई हतार हुनसक्छ। रेकर्डेड भिडियो चाहिँ तपाईँहरूले चाहिँ सरहरूले उपलब्ध गराइहाल्नुहुन्छ, रेकर्ड गरिसक्नु भएको छ। यो कुराहरू तपाईँहरूले घरमा गएर पनि अध्ययन गर्नुपर्ने विषयवस्तुहरू है। तपाईँहरूलाई एउटा कुरा लेखाइदिउँ यहाँभन्दा अगाडिको थोरै। प्रति व्यक्ति कुल राष्ट्रिय खर्चयोग्य आय, यो लेख्नुभन्दा अगाडि है, अनि म मेटिदिन्छु यो लेखेपछि। प्रति व्यक्ति कुल राष्ट्रिय खर्चयोग्य आय, राष्ट्रिय खर्चयोग्य आय भनेर भन्छ, खर्चयोग्य आय यो कति छ त भन्दा साथीहरू अहिले चाहिँ 1843 अमेरिकी डलर छ, 1843 अमेरिकी डलर छ है। यो खर्चयोग्य आय भनेको के हो त भन्दा जुन चाहिँ हाम्रो 1456 अमेरिकी डलर छ नि, 1456 अमेरिकी डलर चाहिँ यो प्रति व्यक्ति आय हो। यो चाहिँ के हो त? जम्मा भएको अथवा खर्च गरेर जोगिएको पैसा हो यो चाहिँ है। यो जोगिएको पैसा हो, यो चाहिँ बचत हुन्छ। यो के हुने हो? बचत हुने भयो कि यो चाहिँ। अनि खर्च सहित गरेर खर्च गर्दाखेरि चाहिँ 1843 अमेरिकी डलर चाहिँ खर्च सहितको हो भनेर भने हो है। त्यो चाहिँ यो पनि टिप्नु होला है तपाईँहरूले, टिप्नुहोस् त ल, म यो तपाईँहरूलाई मेट्छु अनि विप्रेषणको पढाउँछु कि मैले।
खर्च योग्य आय भनेको के हो त भन्दा तपाईँहरूलाई चाहिँ जति खर्च गर्नुहुन्छ नि, स्वास्थ्य उपचार, खाना, रासन, त्यसपछि लत्ता कपडा, अक्रम बक्रम होइन, जुन चाहिँ तपाईँहरूको चाहिँ घरायसी र दैनिक जीवनमा चाहिँ खर्च हुने पैसा छ नि, त्यो सहित गरेर कति हो त 1843 अमेरिकी डलर हो भने प्रति व्यक्ति आय अर्थात् 1456 अमेरिकी डलर भनेको खर्च गरेर बचेको पैसा चाहिँ 1456 अमेरिकी डलर हो। गत सालको 1755 अमेरिकी डलर है। गतको कति? 1755 अमेरिकी डलर। अब गतको तपाईँहरूलाई सोध्दैन, सोध्यो भने अहिलेकै सोध्छ है। गत चाहिँ 1755 अमेरिकी डलर, तर आर्थिक सर्वेक्षणले कति भनेको थियो थाहा छ? 1752 अमेरिकी डलर भनेर भनेको थियो। तर अहिलेको फाइनल चाहिँ यस गत वर्ष 55 नै 52 हो। 1752 भनेको आर्थिक सर्वेक्षणले, अघिल्लो आर्थिक सर्वेक्षणले प्रिडिक्सन गरेको हो। तर अहिले यो जुन अहिले हामीले 80-81 को आर्थिक सर्वेक्षण छ नि, हो त्यो पढ्दाखेरि चाहिँ खर्चयोग्य आय चाहिँ पोहोर साल चाहिँ 1755 अमेरिकी डलर चाहिँ कायम भएको थियो है भनेर हासिल भएको कुराहरू लेखाइदियो के। बुझ्नुभयो नि मैले के भने? गत आर्थिक वर्षमा कति थियो त प्रति व्यक्ति आय थाहा छ? गत आर्थिक वर्षमा प्रति व्यक्ति आय भनेर पहिला सुरुमा आर्थिक सर्वेक्षणले 1410 अमेरिकी डलर भनेर भन्थ्यो, तपाईँले पनि पढ्नुभयो होला पक्कै पनि होइन। तर पछि हासिल कति भएको थियो रिजल्टमा चाहिँ? रिजल्टमा चाहिँ कति आएको थियो? अहिलेको आर्थिक सर्वेक्षणले के भनिदियो त भन्दा 1405 अमेरिकी डलर मात्रै हासिल भएको थियो है प्रति व्यक्ति आय रिजल्टमा चाहिँ भनेर अहिलेको नयाँ आर्थिक सर्वेक्षणले चाहिँ गत सालकोमा यो निकालिदियो कि 1405 अमेरिकी डलर। यो चाहिँ प्रिडिक्सन थियो पोहोर सालको प्रिडिक्सन है। तर के भयो त भन्दा 1752 अमेरिकी डलर प्रिडिक्सन थियो, तर अहिलेको आर्थिक सर्वेक्षणले के भनिदियो त भन्दा 1755 अमेरिकी डलर चाहिँ पोहोर सालको खर्चयोग्य आय हो भनेर भनिदियो। अब त्यो चाहिँ हासिल भएको कुरा हो है। ल ठिक छ। ल यहाँ सामाजिक दिने साथीहरू धेरै हुनुहुन्छ होला। सामाजिक को विषयवस्तुहरू सेकेन्ड पेपरको लागि एकदम धेरै महत्त्वपूर्ण छ है यो। अब हामीहरू चाहिँ उसमा जाउँ, विप्रेषणमा। विप्रेषण अब 2080 को फागुन मसान्तसम्मको आर्थिक सर्वेक्षणले डाटा निकाल्छ। त्यसमा विप्रेषण कति थियो त भन्दा 9 खर्ब है। विप्रेषण आयात 9 खर्ब। यो महिला विकासलाई सोधेको थियो, फेरि तपाईँहरूलाई पनि सोधिदिन सक्छ है। यो कुराहरू तपाईँले ख्याल गर्नुपर्छ। 9 खर्ब 61 अर्ब, 61 अर्ब, 9 खर्ब 61 अर्ब 22 करोड। यो विप्रेषण आप्रवाह हो 2080 को फागुनको मसान्तसम्मको है, 22 करोड। गत आर्थिक वर्षको तुलनामा कति प्रतिशतले वृद्धि भएको? गत आवको तुलनामा 21 प्रतिशतले है, 21 प्रतिशतले, 21 प्रतिशतले चाहिँ वृद्धि भएको है। यो चाहिँ विप्रेषण आयात चाहिँ। ल अनि यो विप्रेषण आयात है, राष्ट्रको कुल सम्पत्ति छ नि, विप्रेषण आयात जिडिपी को तुलनामा अर्थात् अनुपातमा है, अनुपातमा कति? 22.8। जुन चाहिँ मैले तपाईँलाई 57 खर्ब 4 अर्ब 84 करोड लेखाइदिएको थिएँ नि कुल राष्ट्रको सम्पत्ति, त्यसको तुलनामा 9 खर्ब 61 अर्ब 22 करोड चाहिँ कति हो त? 22.8% हिस्सा हो। 22 हिस्सा, 22.8 हिस्सा है राष्ट्रको कुल सम्पत्तिको।
सासै फेर्न गाह्रो हुन्छ हौ पढाउँदा पढाउँदा, होइन? ल तपाईहरुलाई चाहिँ भयो नि, सबैजना साथीहरू लिभ नहुनु होला है, तपाईँहरू लिभ नहुनु होला, एकदम धेरै महत्त्वपूर्ण कुरा हो है यो चाहिँ। यो विप्रेषण भन्ने कुरा रेमिटेन्स हो, जो चाहिँ नेपाली नागरिकहरूले विदेशमा कमाएको पैसा छ नि, विदेशमा कमाएको पैसा यही हो विप्रेषण। रेमिटेन्सले चलेको देश भनेर भन्छ नि। रेमिटेन्स भनेको नेपालीहरूले विदेशमा कमाएको पैसालाई के भनिन्छ? रेमिटेन्स भनेर भनिन्छ। त्यही रेमिटेन्स आप्रवाह कहिलेसम्ममा? 2080 को फागुन मसान्तसम्ममा। आर्थिक सर्वेक्षणको डाटा चाहिँ कहिलेसम्मको सर्वेक्षण गर्छ थाहा छ? 80को तपाईँहरूलाई कहिलेकाहीँ सोधिन सक्छ है, आर्थिक सर्वेक्षण गर्दाखेरि कहिलेसम्मको लिइन्छ भनेर भन्दाखेरि सम्बन्धित आर्थिक सर्वेक्षणको वर्षको फागुन मसान्तसम्म। जस्तै आर्थिक वर्ष 2080-81 मा अहिले हामीले पढ्नुपर्ने आर्थिक सर्वेक्षण कुन हो? 80 इकोनोमिक सर्वे 2080-81। तपाईँहरूले पक्कै पनि सामाजिक बुकमा पढ्नु भएको छ होला, 12 क्लासको 11 क्लासको अन्तिम अन्तिमतिर छ जिडिपी डिप्रेसन भन्ने कुराहरू होइन, आर्थिक सर्वेक्षण इकोनोमिक सर्वे पनि पढ्नुपर्छ हो। त्यसमा चाहिँ 80-81 मा चाहिँ कहिलेसम्मको त भन्दा 2080 फागुन मसान्तसम्मको है, फागुन मसान्तसम्म। यो फागुन हरेक आर्थिक सर्वेक्षणको फागुन मसान्तसम्मको रिजल्ट चाहिँ निकाल्छ के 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 कुराहरू भयो, कसो कसो कुराहरू भयो भनेर। किनभने त्यो बिचमा चाहिँ म फागुन मसान्तसम्मको के गर्छ उसले रिड गर्छ, त्यसपछि बाँकी समय भनेको जेठमा चाहिँ आर्थिक सर्वेक्षणको डाटा चाहिँ प्रकाशन गर्नुभन्दा अगाडि समय भनेको फागुन, चैत र वैशाख 2 महिना भनेको के हो त आर्थिक सर्वेक्षण यानि डाटाहरू टेबलहरू निर्माण गर्ने, यसको हिसाब किताब गर्ने काम चाहिँ 2 महिना चाहिँ बाँकी हो। यति कुराहरू तपाईँले बुझेको छ है। ल अब म जिडिपीमा क्षेत्रगत योगदानको कुराहरूमा गएँ। कुल ग्रास्त उत्पादन जिडिपीमा क्षेत्रगत योगदान। ल जिडिपीमा क्षेत्रगत योगदान हिजो मात्रै सोधेको छ है, हिजो मात्रै तपाईँको सिटिभिटीको पाँचौँ तहमा सोधेको छ सेवा क्षेत्रको योगदान कति प्रतिशत छ भनेर। हो त्यस्तै भने हो यो प्राथमिक, द्वितीय र तृतीय क्षेत्र, अनि त्यसपछि तपाईँको कृषि र गैर कृषि क्षेत्र भन्ने छ नि। जिडिपीमा क्षेत्रगत योगदान। ल कृषि क्षेत्रको कति हो? कृषि क्षेत्रको 24.25 भएछ, 24.09, 24.09% है। यो चाहिँ कृषि क्षेत्रको हो मात्रै, विशुद्ध कृषि क्षेत्र। यसमा चाहिँ के के पर्छन् थाहा छ? कृषि, वन र मत्स्य पालन। मत्स्य पालन भनेको माछा पाल्ने काम। कृषि क्षेत्र भनेको खालि कृषि, शुद्ध कृषि भनेको यो कृषि, वन र मत्स्य पालनको कति? 24.9%, सरी 24.09%। गैर कृषिको कति छ? गैर कृषिको चाहिँ कति हुन आउँछ यो? 75.91%, 75.91%। अब यसमा पनि जाउँ है हामीहरू। उद्योगको कति? 13%। अब यसमा पनि तपाईँहरूलाई म थपिदिन्छु यहाँनिर। ल यो चाहिँ सरी ठिक छ, तपाईँहरूले बुझ्नुहुन्छ हैन। यो चाहिँ के हो त भन्दा खानी तथा उत्खनन सहित हो। यो चाहिँ खानी तथा उत्खनन सहित।
खानी तथा उत्खनन सहित है उद्योग क्षेत्रको 13 र सेवा क्षेत्रको कति? सेवा क्षेत्र यही हो सोधेको अस्ति 62.90% अस्ति भर्खरै सोधेको छ। सेवा क्षेत्रको चाहिँ 62.9, गैर कृषिको सरी उद्योग क्षेत्रको 13, खानी तथा उत्खनन सहित भनेर भनेको छ। खानी तथा उत्खननको कति होला? 0.47% छ है खानी तथा उत्खननको। हो, यो चाहिँ कहाँ? यो चाहिँ यहाँ आएर जोडिन्छ है। यो चाहिँ कहाँ जान्छ? उद्योग क्षेत्रमा आएर जोडिन्छ कि यो चाहिँ खानी तथा उत्खनन। त्यही भएर चाहिँ 13% हुन आउँछ। खासमा भन्ने हो भने द्वितीय क्षेत्रमा खानी तथा उत्खनन आयो भने बल्ल चाहिँ के हुन्छ? उद्योग क्षेत्र बन्छ है। तपाईँले यो कुरा बुझ्नुभयो कि नै? कृषि क्षेत्र र गैर कृषि क्षेत्र बुझ्नुभयो कि नै? पहिला भन्नु कुरा बुझ्नुहोस् यो कुरा। तपाईँले यति कुराहरू बुझ्नुभयो भने बाँकी कुराहरू बुझ्न सजिलो छ। कृषि र गैर कृषि, प्राथमिक, द्वितीय र तृतीय क्षेत्र भनेको र तपाईँले सुन्नु भएको छ होला अर्थतन्त्रका तीन प्रमुख क्षेत्रहरू। प्राथमिक क्षेत्रमा कुन कुन पर्छन् थाहा छ? प्राथमिक क्षेत्रमा यो कृषि र यो खानी तथा उत्खनन दुईटा पर्छन् के। खानीको भने त यी खानी तथा उत्खननको 0.47% चाहिँ के त खानी क्षेत्रको योगदान हो। यो चाहिँ कहाँ? खानी क्षेत्रको योगदानसँग कृषि जोडियो भने बल्ल प्राथमिक क्षेत्र बन्ने हो के। अनि उद्योगको मात्रै कति छ आफ्नो द्वितीय क्षेत्रको? द्वितीय क्षेत्रमा चाहिँ खानी तथा उत्खनन जोडियो भने, द्वितीय क्षेत्रमा खानी तथा उत्खननमा जोडियो भने उद्योग बन्छ। यो जति बिगार्नु यसैले बिगार्छ खानी तथा उत्खननले है। यो कुराहरू तपाईँले राम्रोसँग बुझ्नु होला। खानी तथा उत्खननको कहानी छुट्टै छ। गैर कृषिमा चाहिँ उद्योग क्षेत्र र सेवा क्षेत्र छन् दुईटा है। उद्योग भन्यो भने 13%, यो उद्योगलाई नै द्वितीय क्षेत्र भनेर भन्छ फेरि खासमा। अर्थतन्त्रका तीनवटा प्रमुख क्षेत्रहरू प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र, तृतीय क्षेत्र भन्ने छन्। अर्थतन्त्रका तीन प्रमुख क्षेत्रहरू प्राथमिक, द्वितीय र तृतीय। ती तृतीय, प्राथमिक, द्वितीय र तृतीय क्षेत्रलाई के गरिएको हो भन्दा कृषि र गैर कृषिमा विभाजन गरिएको, त्यति मात्रै कुरा हो है। ल अब म चाहिँ केमा जान्छु त? अर्थतन्त्रका प्रमुख तीन क्षेत्रमा जान्छु है। ल न्यू स्लाइड। विभिन्न लक्ष्यमा यसो पढौँ। विभिन्न लक्ष्यमा कुल गार्हस्थ्य उत्पादन, क्षेत्रगत योगदान भनेर भने यो के हो त भन्दा प्राथमिक, द्वितीय र तृतीय क्षेत्र, क्षेत्रगत योगदान। विभिन्न लक्ष्य भनेपछि तपाईँहरूले के बुझ्नुहुन्छ? 15 योजनाको आधार वर्ष हैन, 15 योजना अनि हालको अवस्था, अनि 16 योजना, त्यसपछि दिगो विकासको लक्ष्य, त्यसपछि दीर्घकालीन सोच। यो विभिन्न लक्ष्य भने त्यही हो है। प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र, तृतीय क्षेत्रको योगदानको लिस्ट, टेबल है। आधार वर्ष भनेर मात्रै लेखेँ मैले, आधार वर्ष भनेर लेख्छु है म। 2075-76 15 योजना, 2080-81 हालको अवस्था, हालको अवस्था किन हाल मात्रै लेखे भइहाल्यो नि होइन, तपाईँलाई त पुग्छ त हाल लेखे, बुझ्नुहुन्छ। हाल कति छ? 2080-81 छ है। यो पनि 80-81 हो। 16 योजना सोह्रौँ कुन हो सोह्रौँ योजना थाहा छ? 2085-86। दिगो विकास लक्ष्य, दिगो विकास कति? 2086-87 सम्ममा। तपाईँले यो घोक्न पर्दैन के, यो टेबलमा राखेर तपाईँले राखिदियो भने टेबलमा चाहिँ तपाईँले आफै बुझ्नुहुन्छ के, यो सजिलो छ। दीर्घकालीन सोच, दीर्घकालीन सोच कति? 2100 2101 है। हो, यो विभिन्न लक्ष्यहरू हुन्। यसमा चाहिँ अर्थतन्त्रका प्रमुख क्षेत्रहरू कुन? प्राथमिक, द्वितीय र तृतीय क्षेत्र। प्राथमिक भनेर भन्यो, द्वितीय, तृतीय क्षेत्र। अर्थतन्त्रका प्रमुख तीन क्षेत्र प्राथमिक, द्वितीय र तृतीय क्षेत्र। यसैलाई हो कृषि र गैर कृषिमा विभाजन गरेको, मैले तपाईँहरूलाई अगाडि लेखिसकेँ है। आधार वर्षको तपाईँले घोक्न पर्दैन, जम्मा जान्ने मात्रै हो, तपाईँले कम्पेरिजन गर्ने मात्रै हो, अरू केही पनि छैन है। प्राथमिक क्षेत्रको आधार वर्षमा कति थियो त डाटा, कति थियो योगदान? 27.6% थियो। प्राथमिक क्षेत्रलाई हामीले कृषि क्षेत्र पनि भनेर चिन्छौँ, नाम मात्रै कृषि क्षेत्र हो, तर कृषि क्षेत्र चाहिँ साँच्चैमा होइन, प्योर कृषि चाहिँ होइन। प्राथमिक क्षेत्रमा चाहिँ कृषिमा चाहिँ खानी तथा उत्खनन जोडियो भने के हुन्छ त? खानी तथा उत्खनन जोडियो भने चाहिँ प्राथमिक क्षेत्र बन्छ। मैले अगाडि पनि तपाईँहरूलाई भनेको थिएँ, त्यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नु पर्यो। अब 15 योजनाको लक्ष्य कुन हो? 23%मा झार्ने लक्ष्य छ यो। त्यसै गरी हालको अवस्थामा तपाईँहरूलाई थाहा छँदैछ प्राथमिक क्षेत्रको चाहिँ 24.56% छ है। प्राथमिक क्षेत्र खानी तथा उत्खनन सहित जोडिन्छ यसमा चाहिँ। प्राथमिक क्षेत्रमा चाहिँ उद्योगको चाहिँ खानी तथा उत्खनन आएर प्राथमिक क्षेत्रमा जोडिन्छ। कृषि तथा वन, कृषि वन तथा मत्स्य पालनमा आएर जोडियो भने प्राथमिक क्षेत्र बन्छ 24.56%। अनि सोह्रौँ योजनाको लक्ष्य के हो? सोह्रौँ योजनाको लक्ष्य चाहिँ 21%मा झार्ने लक्ष्य छ। 21 दशमलव सोह्र योजनामा 21.4%मा है। त्यसपछि दिगो विकास लक्ष्यमा कतिमा झार्ने लक्ष्य छ? 18%मा झार्ने लक्ष्य छ। अर्थात् यसलाई चाहिँ सङ्कुचन गर्ने हो। यसको अर्थ चाहिँ सङ्कुचन भनेको तपाईँहरूलाई थाहा छ, अलिकति चाहिँ रिप्लेस गर्ने, कसले? उद्योगले। द्वितीय क्षेत्र के 14.6%। तपाईँहरूलाई इम्पोर्टेन्ट कुराहरू पनि म भनिदिन्छु है। 14.6% चाहिँ के त द्वितीय क्षेत्रको हो। 18% चाहिँ 15 योजनाको लक्ष्य। हालको अवस्थामा द्वितीय क्षेत्रको चाहिँ 12.53%, 12.53% है द्वितीय क्षेत्रको। अनि त्यसपछि तपाईँको चाहिँ 15.2% चाहिँ सोह्रौँ योजना। त्यसपछि 23% चाहिँ दिगो विकासको लक्ष्य र 30% चाहिँ के त दीर्घकालीन सोचसम्म चाहिँ द्वितीय क्षेत्रको योगदान पुर्याउने लक्ष्य छ। प्राथमिक, द्वितीय र तृतीय 30%। यो चाहिँ प्राथमिक क्षेत्रमा चाहिँ के त लगानीको अनुपात चाहिँ घटाउने भनेको होइन, तुलनात्मक रूपमा चाहिँ द्वितीय क्षेत्रले चाहिँ के गरे त तृतीय क्षेत्र प्राथमिक क्षेत्रलाई चाहिँ रिप्लेस गर्ने भनेर भनेको। यसमा चाहिँ बढी लगानी गर्यो भने आफै अटोमेटिक चाहिँ के हुन्छ त कुनै देशको अर्थतन्त्रमा चाहिँ द्वितीय क्षेत्र अर्थात् उद्योग क्षेत्रको के त लगानी धेरै भयो भने अर्थतन्त्रमा के हुन्छ त भन्दा अर्थतन्त्र सुधारोन्मुख हुन्छ है। अब तृतीय क्षेत्र भन्ने छ सेवा क्षेत्र, जसमा चाहिँ तपाईँको चाहिँ तृतीय क्षेत्रको है, तृतीय क्षेत्रको चाहिँ तृतीय क्षेत्र एकैछिन है, यहाँ हेर्नुपर्छ। यहाँनिर 56%, 56 दशमलव 57.8, 57.8, 57.8% थियो 15 योजनाको आधार वर्षमा। त्यसपछि 15 योजनामा चाहिँ कति? 58%मा पुर्याउने लक्ष्य हो, होइन? अब अनि हालको अवस्थामा कति छ? 62.90%। यही हो अस्ति सोधेको। तृतीय क्षेत्रको योगदान अर्थात् सेवा क्षेत्रको योगदान कति रहेको छ भनेर सोधेको छ। अनि 16 योजनामा कति छ? 63.4%मा चाहिँ के त सीमित गर्ने लक्ष्य छ। यसको चाहिँ तलमाथि त्यति धेरै छैन। त्यसपछि 59% चाहिँ दिगो विकासको लक्ष्यमा हो। फेरि चाहिँ 61% चाहिँ केमा त दीर्घकालीन सोच 2100 2101सम्म। अब तपाईँहरूलाई परीक्षामा सोधिने कुन डाटा हो त? तपाईँहरूलाई म्याक्सिमम प्रोबेबिलिटीको आधारमा सोधिने प्रश्न तपाईँहरूलाई म भनिदिन्छु। तपाईँहरूले हालको अवस्थामा यो घोक्नुहोस्, यो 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 16 योजनाको लक्ष्य, त्यसपछि दीर्घकालीन सोच, यो एकदमै धेरै महत्त्वपूर्ण हो। र बाँकी कुराहरू तपाईँहरूले कम्पेरिजन गरेर हेर्ने मात्रै विषयवस्तुहरू हुन् है। र कहिलेकाहीँ चाहिँ दिगो विकासका कुराहरू पनि यसो कहिलेकाहीँ सोधिन सक्छ, यसो तपाईँहरूले चाहिँ ख्याल गर्नुहोला। यो चाहिँ एकदम सोधिराखेको हालको अवस्था एकदम धेरै एक नम्बरमा चाहिँ यो हो, एक नम्बरमा यो हो भने दुई नम्बरमा 16 योजना, एक नम्बरमा, दुई नम्बरमा, तिन नम्बरमा है, सोधिनेको प्रोबेबिलिटीको आधारमा। बुझ्नु भएको छ नि यो कुरा? बुझ्नु भएको छ कि छैन? पहिले 24.1% थियो, 24.1% थियो, अहिले चाहिँ चेन्ज भएको छ डाटा है। प्राथमिकताको आधारमा हेर्नुहोस् त तपाईँहरूले कुन कुन डाटा पढ्ने भनेको छु मैले। यो कुराहरू बुझ्नु भएको छ कि छैन? ल अब तपाईँहरूको चाहिँ नेक्स्ट स्लाइड, यो स्क्रिनसट गर्नुहोस् त। अब 5 मिनट बाँकी छ, 7 मिनट जति बाँकी छ तपाईँहरूको। अलिकति ढिला जोइन भएको थिएँ म, क्लास पनि अलिकति ढिला स्टार्ट भएको थियो। हामीले प्राथमिक क्षेत्रको चाहिँ विषयवस्तुहरू हेर्छौँ है, आज प्राथमिक क्षेत्रको हेर्छौँ, प्राथमिक क्षेत्रसम्मको हेर्छौँ, त्यसपछि हामीले भोलि द्वितीय र तृतीयको हेर्छौँ है त। आज अब यति तपाईँहरूले धैर्यता गरिदिनु पर्यो। 24.56%को विषयमा हामीले आज अध्ययन गर्ने हो कि यसैको विषयमा है। हामीले पढ्ने भनेको हालको अवस्था 80-81मा चाहिँ आर्थिक सर्वेक्षण 80-81 अनुसार चाहिँ प्राथमिक क्षेत्र है, जसलाई चाहिँ हामीले भन्दाखेरि चाहिँ कृषि क्षेत्र मात्रै भन्छौँ है, पछि फेरि नझुकिनु होला तपाईँहरू। ल प्राथमिक क्षेत्र भनेर भन्छौँ, प्राथमिक जसलाई के भन्छ? कृषि तथा खानी क्षेत्र भनेर भनिन्छ है। कृषि तथा खानी क्षेत्र, कृषि तथा खानी क्षेत्र, यो दुइटै है, दुइटै जोडेर टोटल योगदान कति रे? 24.56%। यो कसरी भएको हो थाहा छ? कृषिको कति? कृषिको 24.09 प्लस खानीको कति? खानीको 0.47%। यो दुईटालाई जोड्यो भने कति हुन्छ हेर्नुहोस् त, आयो कि नै? 24.56% हो है यो चाहिँ प्राथमिक क्षेत्रको योगदान चाहिँ। यसमा चाहिँ कृषि क्षेत्रको चाहिँ 24.09 र खानी खनी भएर चाहिँ खानी क्षेत्रको कति? 0.47% हो। यो दुईटाको जोडियो भने बल्ल चाहिँ के बन्छ त? प्राथमिक क्षेत्र बन्छ। तर यो खानी क्षेत्र छ नि, यो गैर कृषि हो नि फेरि, कृषि तथा खानी भनेको छ यहाँ, यो गैर कृषिको हो। यो गैर कृषिको पनि कहाँ जोडिन्छ? यो गैर कृषिको पनि उद्योगमा जोडिन्छ है। यो उद्योगभित्र पर्छ। यो चाहिँ द्वितीय क्षेत्रको तपाईँको 12 दशमलव, म तपाईँलाई यो कहानी जोडिदिन्छु है तपाईँलाई। गैर कृषिमा पर्छ होइन, यो चाहिँ उद्योगभित्र पर्दछ है। फेरि यो खानी क्षेत्र चाहिँ, र खानी चाहिँ कृषिसँग, यो शुद्ध कृषि छ नि, यो 24.09% छ नि, यो हो, योसँग जोडियो भने के हुन्छ? खानी तथा कृषिसँग चाहिँ खानी तथा उत्खनन जोडियो भने प्राथमिक क्षेत्र बन्छ। अब यत्रो दुःख गरेर भने चाहिँ भोलि पर्सि तपाईँहरूलाई प्रश्न यस्तै तरिकाले सोधिदिन्छ, फेरि नझुक्किनु होला है यसमा चाहिँ। यो भनेको शुद्ध कृषि मात्रै हो, यो चाहिँ शुद्ध कृषि, शुद्ध कृषि, शुद्ध कृषि है, यो चाहिँ शुद्ध कृषि क्षेत्र हो। यो चाहिँ यो कृषि भनेको यो चाहिँ के त गैर कृषिको उद्योगमा जोडिने जुन चाहिँ खानी क्षेत्र छ त्यो जोडियो भने बल्लमा प्राथमिक क्षेत्र बन्ने हो यसमा चाहिँ। अब यसमा चाहिँ सुन्नुहोस् है, अब यसमा कमा भनेर भन्छ, कमा के कृषि, यसको उपक्षेत्र है कृषि भनेर भन्ने हुन्छ है। कृषिमा पनि के त कृषि वन तथा मत्स्य पालन, कृषि वन तथा मत्स्य पालन, मत्स्य पालन यसको कति छ? अको ए 24.09% के 09%। तपाईँहरूले यति कुरा चाहिँ छुट्याउन सक्नुभयो भने तपाईँहरू महाराजा हो यसको। कृषि क्षेत्र र गैर कृषि क्षेत्र, प्राथमिक क्षेत्र र द्वितीय क्षेत्रको उपक्षेत्रहरू यिनीहरू, कमा कृषि र खमा खानी तथा उत्खनन, खानी तथा उत्खनन, खानी तथा उत्खनन के हुन्छ? कति छ? 0.47%। अब तपाईँहरूलाई म भन्छु है, यो दुईटा जोड्नुहोस् त के बन्छ? 24 दशमलव कति? 56% हुन्छ है यो चाहिँ 56% हो। यही नै के हो? प्राथमिक क्षेत्र, प्राथमिक। अनि यहाँनिर यो दुईटा जोड्यौँ भने के हुन्छ? यो कृषि र खानी तथा उत्खनन जोडियो भने के हुन्छ? यो अक्षरलाई जोड्दाखेरि के हुन्छ? बल्ल प्राथमिक क्षेत्र बन्छ। यही हो प्राथमिक भने, यही हो प्राथमिक भनेको। यिनीहरूको योगदान कति? प्राथमिक क्षेत्रको 24.56%, 24.56% है। यो जोड घटाउ तपाईँहरूले राम्रोसँग बुझ्नु होला, मैले तपाईँहरूले बुझ्नुहुन्छ भन्ने हिसाबले चाहिँ राखिदिएको छु मैले। अब कसरी सम्झिने? 24.90% कसरी सम्झिने थाहा छ? ल सम्झिने तरिका सिकौँ, अनि त्यसपछि एक मिनटमा सम्झिने तरिका सकिन्छ, अनि आज हाम्रो क्लास चाहिँ सक्छौँ है। ल यहाँ मत्स्य पालन भनेर भन्ने छ नि, मत्स्य पालन, मत्स्य पालन भनेको के हो त? माछा पाल्ने हो कि होइन? माछा, माछा के हुन्छ? पोखरीमा के हुन्छ? पालिन्छ हो कि होइन? माछा पोखरीमा 24 घन्टा के हुन्छ? 24 घन्टा पर्यटकलाई। अब पोखरी भनेपछि माछा पोखरी भनेपछि जस्तै तपाईँहरूले चाहिँ अहिले भरत ताल भन्ने छ नि, नयाँ कृत्रिम ताल हो, त्यो सम्झे पनि हुन्छ। माछा पोखरीमा 24 घन्टा नाउ, त्यो त पर्यटकीय ठाउँ हो नि त, त्यहाँ त नाउ पनि पाइन्छ, डुङ्गा पनि पाइन्छ। 24 घन्टा पर्यटकलाई नाउको सुविधा छ, नाउको सुविधा छ। 24 भनेको 24 होइन, 24 आइहाल्यो, 24 भनेको 24 आइहाल्यो। नाउ भनेको कति? 9, 09 लेख्छौँ नि हामीले। हो, यो गर्दाखेरि कति हुने भयो?
09। माछा पोखरी, माछा पोखरीमा के हुन्छ? 24 घन्टा पर्यटकलाई नाउको सुविधा छ अथवा हुन्छ भनेर लेखे पनि हुन्छ। नाउ भनेको 09, अथवा हामीले चाहिँ अङ्क चाहिँ 0 देखि 1 10सम्म 9सम्म लेख्दाखेरि अगाडि चाहिँ 0 थपेर लेख्छौँ। त्यसरी चाहिँ तपाईँले सम्झिनु भने 24 घन्टा भनेको एक दिनभरि 24 घन्टा के हुन्छ त? नाउको सुविधा हुन्छ, 24 घन्टा खाली हुन्छ हस्पिटलहरू, अनि हस्पिटल अन्य चाहिँ के अरे अत्यावश्यक सेवा तथा वस्तुहरू चाहिँ के हुन्छ 24 घन्टा के त सेवा प्राप्त हुन्छ भने जस्तै सम्झिने तरिका। अनि अब खानी तथा उत्खनन भनेर भन्ने छ। उत्खनन, उत्खनन भनेको के हो थाहा छ हजुरहरूलाई? उत्खनन भनेको पहिला चाहिँ रिसर्च गर्ने अनि त्यसपछि उत्खनन गर्ने हो नि त, खनकोर्सन गर्ने नि के। जस्तै कुनै तपाईँले चाहिँ जस्तै खानी तथा उत्खननमा के के पर्छन् अरू, जस्तै तपाईँले तामा भयो, त्यसपछि फलाम खानीहरू भए, कुनै चाहिँ तपाईँहरूले चाहिँ कच्चा पदार्थहरू निकाल्न पर्ने भयो, मार्बलहरू भए होइन, अन्य के के पर्छन्, कोइलाहरू भयो, हो त्यो भने चाहिँ उत्खनन हो होइन। के गर्ने पहिला सर्च गर्ने, सर्च, रिसर्च, सर्च गर्ने होइन, सर्च गर्ने, सर्च गरेर के गर्ने, उत्खनन गर्ने। रिसर्च गरेर के गरिन्छ, पहिला रिसर्च गरिन्छ, अर्थात् रिसर्च भनेर सम्झिने तपाईँहरूले, रिसर्च गरेर अध्ययन अनुसन्धान गरेर पहिला। अनि जस्तै तपाईँहरूले चाहिँ अहिले दैलेखको चाहिँ के त, दैलेखमा चाहिँ पानी के भन्छ अरे यो दैलेखमा के अरे होइन, नयाँ चाहिँ पेट्रोलियम पदार्थको त्यो उत्खनन भइरहेको छ नि, हो त्यो चाहिँ पहिला के रिसर्च गरिन्छ, रिसर्च गरेपछि बल्ल के हुन्छ, उत्खनन हुन्छ। रिसर्च भनेको सर्च भनेको 47, सर्च गर्ने, सर्च सर्च 47, पहिला सर्च गरेपछि मात्रै के हुन्छ, खानी पत्ता लाग्छ, त्यसपछि उत्खनन हुन्छ भनेर सम्झिने है। यति छ प्राथमिक क्षेत्रको यही हो। तपाईँहरूले चाहिँ भोलि के गर्नुहुन्छ त भन्दा यो स्क्रिनसट गर्नुहोस् है। तपाईँहरूलाई भोलि द्वितीय क्षेत्र, तृतीय क्षेत्र र बाँकी अन्य अर्थतन्त्रका अन्य विषयवस्तुहरूसँग छलफल गर्नेछौँ। तपाईँहरूलाई चाहिँ आजको विषयवस्तु कस्तो लाग्यो, अलि तपाईँहरूले सुरुदेखि चाहिँ स्लाइड हेर्न चाहनुहुन्छ भने म तपाईँहरूलाई सो गरिदिन सक्छु एकछिन। पेट्रोलियम ग्यासहरू भयो, अन्य चाहिँ खनिज तत्त्वहरू छन् नि हाम्रो नेपालको। ल तपाईँहरूलाई चाहिँ स्लाइड स्क्रिनसट गर्न मन छ भने तपाईँहरूले चाहिँ भन्नुहोस्, म तपाईँहरूलाई चाहिँ सो गरिदिन्छु अगाडिको विषयवस्तु। अनि तपाईँहरूलाई चाहिँ जस्तै जिकेसँग सम्बन्धित नयाँ विषयवस्तुहरू अध्ययन गर्नको लागि अथवा समसामयिक विषयवस्तुहरू अध्ययन गर्नको लागि तपाईँहरूलाई चाहिँ एउटा जिके ल्याबोरेटरी भन्ने फेसबुक पेजमा चाहिँ जानु होला। तपाईँहरूले त्यहाँ पाइराख्नु भएको हुन्छ, प्रश्नपत्र आइराखेका हुन्छन्। मेरो आफ्नै फेसबुक पेज हो यो जिके ल्याबोरेटरी भन्ने, यसमा चाहिँ समसामयिक विषयवस्तुहरू अपलोड भइराखेका हुन्छन् है, समसामयिक विषयवस्तुहरू अपलोड भइराखेका हुन्छन्, त्यसमा चाहिँ तपाईँहरूले हेर्नु होला है। अनि यो माविको साथीहरूले नेग्लिजेन्स गर्ने अनि त्यसपछि जिकेमा चाहिँ सुत्ने काम चाहिँ नगर्नु होला। फेरि माविको अहिले लाइसेन्समा यति धेरै गाह्रो प्रश्न सोधेको थियो अर्थतन्त्रबाट, मलाई चाहिँ एकदमै डर लागेको छ तपाईँहरूलाई कस्तो सोधिदिने हो, नेग्लिजेन्स चाहिँ नगर्नु होला। ल तपाईँहरूलाई म देखाइदिन्छु है सुरुदेखि आजको अर्थतन्त्रको विषयवस्तुहरू। ए यो होइन क्या, ल नेपालको वर्तमान आर्थिक अवस्था है। ल यो स्क्रिनसट गर्नुहोस् त, तपाईँले स्क्रिनसट गर्नुहोस्। सामान्य ज्ञान खण्डको अब हजुरहरूले अब मैले चाहिँ सम्भव भएसम्मका विषयवस्तुहरू मैले पढाउने हो, मलाई जिम्मा आएको विषयवस्तुहरू म पढाउँछु। ठिक छ। अब विष्णु सरहरूलाई, अब हजुरहरूले विष्णु सरलाई त्यसपछि रुकेश सरलाई चाहिँ हजुरहरूले रिक्वेस्ट गर्नुभयो भने चाहिँ अब अन्य विषयवस्तुहरू पनि अध्यापन गरौँला, त्यसमा कुनै पनि समस्या भएन। मेरो समयको उपलब्धता अनुसार पनि तपाईँहरूलाई क्लास जानेछ। अब आजको दोस्रो स्लाइड, आजको दोस्रो स्लाइड है, स्क्रिनसट गर्नुहोस् ल, जसले जसले गर्नु भएको छैन स्क्रिनसट गरिहाल्नुहोस् है, स्क्रिनसट गरिहाल्नुहोस्। ल त्यसै गरेर आजको तेस्रो स्लाइड, आजको तेस्रो स्लाइड, आजको तेस्रो स्लाइड है। अब तपाईँहरूले यसबाट जिडिपीको कुराहरू छ नि, प्रति व्यक्ति जिडिपी, यो चाहिँ सबैभन्दा बढी र सबैभन्दा कम जानिहाल्ने हो, जसरी पनि जान्ने हो। भात खाएर हुन्छ कि घुँडा टेकेर हुन्छ कि टाउको टेकेर हुन्छ कि कसरी हुन्छ, सबैभन्दा धेरै र सबैभन्दा कम चाहिँ जसरी पनि घोक्ने। र क्रम पनि याद गरेको राम्रो। तपाईँहरूलाई कहिलेकाहीँ चाहिँ क्रम पनि सोधिन सक्छ। माविको हो नि, माविको चाहिँ तपाईँहरूको त तृतीय श्रेणी भनेपछि त तपाईँको त अधिकृतभन्दा माथिल्लो तहको थाहा छ नि, 50,000 एकैचोटि तलब थाप्नुहुन्छ। ल आजको चौथो स्लाइड, आजको चौथो स्लाइड यो एकदमै धेरै महत्त्वपूर्ण, पछिल्लो चरणमा चाहिँ एकदम हाई लेभलले चाहिँ सोधेका प्रश्नहरू हुन् यिनीहरू। लोकसेवा आयोगले, शिक्षक सेवा आयोग, सुरक्षा निकाय, संस्थानतर्फ होइन, सबैतिर सोधेको प्रश्न हो यो चाहिँ प्रतिव्यक्ति आयोगको विषयवस्तु। अनि आजको पाँचौँ स्लाइड विप्रेषणको कुरा, यो पनि सोधेको छ, महिला विकासमा सोधेको छ। यो महिला विकास चौथो तह कर्णाली प्रदेशमा सोधेको छ। तपाईँहरूलाई सोधिला नसोधेला भन्न पनि सकिन्न, आर्थिक सर्वेक्षणको डाटा हुने यिनीहरू चाहिँ है। नयाँ साथीहरू जोडिनु भएको छ भने तपाईँहरूको अर्थतन्त्रको फेरि पुनः चाहिँ के त क्लास हुन्छ, नआत्तिनु होला। हामीहरूको पहिला चाहिँ सुरु सुरुको दुईवटा क्लास चाहिँ तपाईँहरूको के भयो, डेमो क्लास हो, ओरिएन्टेसन क्लास हो। ओरिएन्टेसन क्लास त तपाईँहरूको फेरि दोहोरिन्छ, नआत्तिनुहोस्। तपाईँहरूले बरु के भन्नु होला भने आजको मिति लेख्नुहोस् सबभन्दा माथि, आज क्लास भएको, आज मिति लेखेपछि योभन्दा अगाडिको बाँकी भनेर लेख्नुहोस्, जसले पढ्नु भएन, त्यसपछि म तपाईँहरूलाई पढाइदिउँला। ल आजको छैटौँ स्लाइड, जिडिपीमा क्षेत्रगत योगदानको विषयवस्तुहरू, यो तपाईँहरूले राम्रोसँग बुझ्नु होला। प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र, तृतीय क्षेत्र र गैर कृषि क्षेत्र। तपाईँहरूलाई मैले यहाँनिर जोड घटाउ गरेर सबै देखाइदिएको छु। यो कुराहरू भनेको एकदम स्पष्ट हुने कुराहरू। प्राथमिक, द्वितीय र तृतीय क्षेत्रलाई कृषि र गैर कृषि क्षेत्रमा विभाजन गरिएको छ। बिचमा चाहिँ खानी तथा उत्खननले चाहिँ के गरेको छ, घुसपैठ गरेको छ। खानी तथा उत्खनन यता चाहिँ के त गैर कृषिमा गएर मरेको छ भने उतातिर प्राथमिक क्षेत्रमा गएर मरेको छ खानी तथा उत्खनन, घुसखोरी। आजको छैटौँ स्लाइड, सातौँ छैटौँ स्लाइड, यो कुल राष्ट्र उत्पादन जिडिपीमा क्षेत्रगत योगदानका विषयवस्तुहरू, यो चाहिँ विभिन्न लक्ष्यमा है, विभिन्न लक्ष्य पनि तपाईँले बुझ्नुहुन्छ। 16 योजना, 15 योजना भन्ने छन् नि, हो यो तपाईँहरूले यहाँनिर देख्नुहुन्छ कृषि क्षेत्रको चाहिँ घटाउँदै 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 लगाएको छ। यहाँ 18 छ, यहाँ 21 छ, 24, 21, 18, 9। अब यो के यसरी घटाउँदै जाने हो त? कृषि क्षेत्रमा चाहिँ के त लगानी नगर्ने भनेर भनेको छ। लगानी गर्ने, गर्न त गर्ने, लगानी घटाउने चाहिँ होइन, होइन। कृषि क्षेत्रमा लगानी चाहिँ घटाउने तर रिप्लेस गर्ने हो। कसले रिप्लेस गर्ने? उद्योग क्षेत्रले। अर्थात् उद्योग क्षेत्रमा बढी मात्रामा चाहिँ लगानी गर्ने, अहिलेको तुलनामा कृषि क्षेत्रमा अर्को वर्ष बढी नै लगानी गर्ने, तर रिप्लेस चाहिँ कसले गर्ने त भन्दा उद्योग क्षेत्रले। किनभने कुनै राष्ट्रको अर्थतन्त्र चलायमान बनाउनको लागि त्यो देशको चाहिँ के त उद्योग क्षेत्रले एकदम ठुलो भूमिका खेल्छ। अनि आजको सेकेन्ड लास्ट स्लाइड, प्राथमिक क्षेत्र है, प्राथमिक क्षेत्र जसमा चाहिँ के त कमा कृषि, वन तथा मत्स्य पालन भनेर भनिन्छ, 24 घन्टा नाउको सुविधा होइन। अर्को छ खानी तथा उत्खननमा चाहिँ रिसर्च गरेर सर्च गरेर अनि खानी पत्ता लागेपछि बल्ल उत्खनन गर्ने भन्ने कुरा। यो चाहिँ तपाईँहरूको दुईटा जोड्यो भने बल्ल 24.56% हुन्छ। 5-6% भनेको 24.56% प्राथमिक क्षेत्र हो। यसमध्येबाट कृषि तथा वन, कृषि वन तथा मत्स्य पालन भनेको शुद्ध कृषि, खानी तथा उत्खनन भनेको गैर कृषि अर्थात् उद्योगमा पर्ने चिज। ल आज यति गरौँ। तपाईँहरूले अन्तिममा चाहिँ यो जीके ल्याबोरेटरी फेसबुक पेजलाई फलो गर्नुहोला। तपाईँलाई समसामयिक विषयवस्तु, विगतका दिनमा सोधिएका प्रश्नका प्रश्नपत्रहरू सँगसँगै तपाईँहरूलाई अन्य समसामयिक विषयवस्तुहरू, नयाँ विषयवस्तुहरू, जस्तै आज तपाईँहरूलाई चाहिँ एउटा जिडिपीको एउटा कुरा तपाईँहरूले लेख्न बिर्सियो जस्तो लाग्यो मलाई, त्यो पनि भोलि लेखाइदिउँला। जिडिपीको म तपाईँहरूलाई एउटा प्रश्न पनि गर्छु ल। नेपालमा जिडिपी नेपालमा जिडिपी भन्ने छ नि, जिडिपी, यो जिडिपी हो है, यो जिडिपी चाहिँ कहिलेदेखि प्रकाशन गर्न थाल्यो, तयार गरेर अनुमानित गरेर, जस्तै अहिले 57 खर्ब 4 अर्ब 84 करोड छ नि राष्ट्रको कुल सम्पत्ति चाहिँ कुन आर्थिक वर्षदेखि है, कहिलेदेखि, अर्थात् कुन आबोदेखि, कुन आबोदेखि आबदेखि यो तपाईँहरूले ख्याल गर्नु होला, यो तपाईँहरूले चाहिँ सोधिन सक्ने विषयवस्तुहरू पनि हुन्। कुन आबदेखि है, कुन आबदेखि तपाईँहरूलाई चाहिँ के त अनुमान गरेर दिन थालिएको भन्ने कुराहरू, यस्ता कुराहरू पनि तपाईँले पढ्नु होला है। यस्ता कुराहरू चाहिँ जिडिपीका कुराहरू हुन्। यो कुराहरू तपाईँ हेर्नु होला। तपाईँहरूलाई चाहिँ मैले चाहिँ जिके ल्याबोरेटरीमा विभिन्न प्रश्नहरू पनि सोधिरहेका हुन्छ, त्यसको उत्तरहरू पनि दिने कोसिस गर्नुहोला है। भन्दै तपाईँहरूलाई क्लास कस्तो लाग्यो त्यो चाहिँ भन्नुहोला। ल, अर्थतन्त्र तपाईँहरूको चाहिँ माविको विषयवस्तुहरूमा नो कम्प्रोमाइज है। तपाईँहरूले सर यो डाटा धेरै भयो भन्नै पाउनुहुन्न, किनभने निमाविको लाइसेन्सले तपाईँहरूको सबै हामीहरूको औकात देखाइदिइसकेको छ संविधानबाट प्रश्न सोधेर जाबो लाइसेन्समा। क्लासको विषयमा के भन्नुभयो सर भनेर भन्नु, क्लासको विषयमा भन्नाले क्लासको विषयमा यस्तो हो, कला कस्तो लागेको छ तपाईँहरूलाई त्यो भन्नु होला, तपाईँहरूले फिडब्याक दिनु होला। अन्य विषयवस्तुहरू तपाईँहरूसँग चाहिँ इन्गेज भइराख्दाखेरि आइहाल्छ है। भरत आचार्यजीले भन्नुभएको छ, धन्यवाद। ल, अरू कसैको केही छ भने सोध्नु होला है। अर्थतन्त्रका विषयवस्तुहरूमा नो कम्प्रोमाइज, कहाँबाट सोधिन्छ कहाँबाट सोधिन्छ, तपाईँहरूको बेहोसै बनाइदिन्छ। लाइसेन्समा त्यस्तो प्रश्न सोध्न मैले अपेक्षा गरेको थिइनँ है, तर सोधियो। केही छ भने भन्नुहोस्, नत्र भने जाउँ। आजलाई यति गरौँ साथीहरू। ल, सबैजना साथीहरूलाई गुड नाइट, शुभरात्रि, शुभ सपनी। राम्रोसँग पढ्नुहोस्, अध्ययन गर्नुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, चिसो।